मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभाको चौथो अधिवेशनको 32औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 108 को उपनियम 1 बमोजिम प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यको तर्फबाट माननीय भौतिक पूर्वाधार विकास मन्त्री श्री भूमेश्वर ढकाललाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 108 को उपनियम 1 बमोजिम प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्छु। मान्य सदस्यहरू, अब म प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 5-5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुनेछ। छलफलको क्रममा सर्वप्रथम मान्य सदस्य इन्द्रजित थारू, समय 5 मिनट।
सभामुख महोदय, प्रदेश निजामती सेवा ऐन 2080 अहिले संशोधनको लागि आएको छ। हामीले यो ऐन निर्माण गर्दाखेरि प्रदेश सभाको कानुन समितिमा निकै उपसमिति निर्माण समेत गरेर छलफल चलाएका थियौँ र आज केही संशोधनहरू आएको छ। यो संशोधन हेर्दाखेरि त्यति बेला हामीले धेरैभन्दा धेरै विषयहरू सकारात्मक ढङ्गले टुङ्ग्याएका रहेछौँ भन्ने कुरा मलाई यो संशोधन हेर्दाखेरि अनुभूति भएको छ। र जुन संशोधनहरू आएका छन्, खास गरिकन कार्यान्वयनको क्रममा देखा परेका अस्पष्टतालाई स्पष्ट पार्नको निम्ति ल्याएको देखिन्छ र केही भाषिक सुधारहरू र केही सिद्धान्त त स्वीकार गरिएको तर प्रबन्ध नभएका विषयहरू, छुटेका विषयहरू प्रबन्ध गरेर ल्याएको अवस्था छ। त्यसले गर्दाखेरि यो संशोधन आवश्यक थियो भन्ने कुरामा मैले मेरो आफ्नो मत जाहेर गर्न चाहन्छु। र जुन विषयमा संशोधन आएको छ, दफा 10 को पदपूर्ति विषयमा जुन नवौं तहको खुला प्रतिस्पर्धाको निम्ति हामीले निकै लामो छलफल बहस गऱ्यौँ। त्यति बेलाको हाम्रो स्पिरिट के थियो भने नवौं तहमा पनि फ्रेस मान्छे निजामती कर्मचारी सेवामा प्रवेश गरेको मात्रै होइन कि कोही चाहिँ बाहिर अध्ययन गरिराखेको छ र सिधै नवौँमा प्रतिस्पर्धा गर्नको निम्ति उसको योग्यताले दिन्छ भने त्यसले पनि पाउनुपर्छ भन्ने मान्यता हामीले स्थापित गर्न खोजेका थियौँ र त्यसकै आधारमा हामीले ऐन निर्माण गरेको हो। र आज आएर अभ्यासमा जाने बेलामा, कार्यान्वयनमा जाने बेलामा त्यो समस्या आयो भन्ने कुरा गर्नुभएको छ। र यसमा फेरि पनि हामीले समस्या कसरी आयो, किन आयो र हामीले स्थापित गर्न खोजेको मान्यता कहाँ कहाँनिर असर पार्यो भन्ने कुरा व्यापक छलफल बहसको आवश्यकता देख्छु। हिजैदेखि चलिआएको निजामतीहरूको सैद्धान्तिक मान्यता र आज हामीले निर्माण गर्न खोजेको आजको आवश्यकता अनुसारको सैद्धान्तिक मान्यता बीचको तुलना हामी गर्नुपर्ने आवश्यकता देख्छु। एउटा अर्को विषय, हिजो समावेशी व्यवस्थामा त्यति बेला हामीले अध्ययन गर्दाखेरि पर्याप्त मात्रामा जनसङ्ख्याका दाताहरू हामीसँग उपलब्ध थिएनन् र जति उपलब्ध थिए त्यसका आधारमा प्रतिशतहरू विभाजन गर्दाखेरि केही समूहलाई मार पर्न गएको अवस्था देखा पर्यो। अहिले स्थानीय निजामती सेवा निर्माण गर्दाखेरि त्यो कुरा हामीले अनुभूत गरेका छौँ र त्यसका आधारमा त्यसलाई पनि सच्याउनु पर्ने आवश्यकता देखिन्छ। अहिले समावेशी भन्ने बित्तिकै यहाँको सामाजिक बनोट र सामाजिक बनोटको जनसङ्ख्याको आधारलाई नै हामीले टेकेर जाँदाखेरि मात्रै सही तथ्यमा पुग्न सकिन्छ, सही निष्कर्षमा पुग्न सकिन्छ भन्ने मान्यताका साथ अगाडि बढ्दाखेरि त्यो सवाललाई पनि संशोधन गरेर जानुपर्ने आवश्यकता चाहिँ देखिन्छ। त्यसपछि अर्को कुरा केही योग्यताहरूको विषय थियो। तहवृद्धि स्वतः हुने विषय हो, तर त्यहाँ योग्यता खोजिएको थियो। त्यसले स्वतः हुनेमा माथिल्लो योग्यता खोज्दाखेरि त्यो स्वतः हुनुको अर्थै भएन, बरु फाइट गरेर गए भइहाल्यो। त्यसले गर्दाखेरि स्वतः हुने पदहरूमा जुन पदबाट ऊ प्रवेश बिन्दु लिइएको छ त्यही योग्यता कायम गर्ने मान्यता नै ठिक छ र त्यो कुरा अहिले सुधार गरिएर आएको छ। यो कुरालाई हामीले अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। र अर्को विषय यहाँ संशोधनको महसुस हुनुपर्ने हो सरकारलाई। अहिले भर्खरै नवौँ तहको लोकसेवाले विज्ञापन खोलेको छ, विज्ञापन खोल्यो, तर हामी चाहिँ यो संशोधनमा हामीले त्यो विषय राखेनौँ भने अहिले प्रदेश निजामती सेवा ऐन अन्तर्गतका कर्मचारीहरू ऐनको अभावको कारणले गर्दाखेरि अहिले भर्खरै खुलेको नवौँ तहको विज्ञापन फाइट गर्न पाउँदैनन्। अब यो हामीले कति छिटो पारित गर्छौँ, कति छिटो प्रदेश प्रमुखले प्रमाणित गर्नुहुन्छ र तिनी कति छिटो चाहिँ त्यो 35 दिन सूचनाभित्र फारम भर्न सक्छन्, यो कुरालाई पनि हामीले मध्यनजर गरेर यो ऐन निर्माण गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। मैले मेरा आफ्ना विषय यति नै राखेँ। हस्, धन्यवाद।
मान्य सदस्य कन्हैया बनिया, समय 5 मिनट।
सभामुख महोदय, आज हामी निजामती सेवा ऐनको विषयमा छलफल गर्ने क्रममा छौँ। यो निजामती सेवा ऐन पहिला पनि यो सदनमा टेबल भइसकेको थियो र यो छलफलको क्रममा संशोधन प्रस्ताव दर्ता भएपछि थुप्रै कुराहरू संशोधन भएर फेरि आज पनि यो टेबलमा यो सदनमा आएको छ। यसमा केही कुराहरू मैले गम्भीर रूपमा राख्न के चाहन्छु भने मैले त्यो बेला पनि संशोधन प्रस्ताव दर्ता गरेको थिएँ। त्यो के थियो भने विषय पदपूर्ति सम्बन्धी विशेष व्यवस्थामा मैले संशोधन प्रस्ताव दर्ता गराएको थिएँ। त्यति बेला हामी जुन अहिले सङ्घीयताको अभ्यासमा छौँ, सङ्घीयताका मर्ममै हामी यो प्रदेश सरकारको गठन प्रक्रियामा देश सञ्चालनमा छौँ। त्यो अनुसार हामी समावेशिताको आधारमा पदपूर्ति गर्ने भनेर हामीले जुन सङ्घीयताको मर्मलाई लिएर हिँड्दैछौँ, त्यसका अनुसार पद भर्नाको लागि केही पर्सेन्टेज कुन समुदायलाई कति पर्सेन्टेज कोटा छुट्याइदिनु, पदको लागि जनसङ्ख्याको आधारमा जुन समुदाय जति प्रतिशतमा छन् त्यति प्रतिशत कोटा निर्धारण गर्ने भनेर हामीले यहाँ ऐन कानुन पनि बनाएका छौँ। हो, त्यो अनुसार त्यति बेला मैले संशोधन प्रस्ताव के दर्ता गरेको थिएँ भने मधेसीको हकमा जनसङ्ख्या मधेसीको 24% हुँदाखेरि त्यति बेला जम्मा 10% मात्रै कायम गरिएको थियो। त्यसलाई 24% कायम गर्नुपर्छ भनेर संशोधन प्रस्ताव दर्ता गरिएको थियो। उहाँ माननीयले भनेअनुसारै, माननीयजीले भनेअनुसारै थुप्रै बेला थुप्रै समयसम्म त्यो उपसमिति र समितिहरूमा छलफल चल्यो र छलफलपछि त्यसलाई मधेसीका पर्सेन्टेजलाई मधेसी कोटालाई 10बाट 24%सम्म लगभग 24%सम्म पुगाइयो। त्यसको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु त्यो सम्पूर्ण समिति र उपसमितिका मेम्बरहरूलाई। त्यस्तै मुस्लिम कोटामा 4% निर्धारण गरिएको थियो र त्यसलाई पनि संशोधन र छलफलका मार्फत 7%मा पुगाइएको थियो। त्यसरी नै हामीले थारूका 12% निर्धारण गरिएको थियो र 14%मा पुगाइएको थियो।
त्यसरी थुप्रै हामीले अपाङ्गता, विपन्न परिवार, थारू, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, पछडिएका अल्पसङ्ख्यकका लागि जुन हामीले कोटा प्रणाली निर्धारण गरेका छौँ, त्यसरी सबै संशोधन प्रक्रियामा गएको थियो र त्यो जुन बढाइएको थियो कोटा, त्यसको लागि विशेष आभार फेरि पनि व्यक्त गर्न चाहन्छु। तर हामीले बुझेका छौँ सङ्घीयतामा थुप्रै समुदायका थुप्रै व्यक्तिहरूका बलिदानीले यो सङ्घीयता आएको छ। उहाँलाई हामीले समानुपातिक सिद्धान्तकै अनुसारमा कोटा प्रणाली, पदपूर्ति, भर्ना सम्बन्धी अधिकार दिने कुराहरू हामी समावेशिताको सिद्धान्तमा नै लानुपर्छ, त्यसलाई हामीले बिर्सनु हुँदैन। त्यस्तै आज फेरि पनि यो निजामती कर्मचारी ऐन अथवा स्थानीय सेवा ऐन पारित हुँदै गर्दा यो सदनबाट अहिले पनि केही संशोधनका प्रक्रिया लागू गर्नुपर्छ, केही कुराहरू त्रुटिहरू सच्याउनुपर्छ भन्ने मलाई लाग्छ र त्यसमा हामी गम्भीर हुनपर्छ। यो समुदायसँग जुन समुदायले, जुन व्यक्तिहरूले, जुन यो नागरिकहरूले बलिदानी दिएर ल्याएको संहिता छ, उहाँहरूले पूर्ण रूपले अधिकारको पालना गर्न पाउनुपर्छ। अहिले पनि हामीले हेर्दैछौँ यसमा खस यार महिलाको जुन हामीले पर्सेन्टेज कोटा तोकेका छौँ, 15% तोकेका छौँ, त्यस्तै विपन्न खसयारको 7% तोकेका छौँ र त्यसमा पनि 3.5% महिला हामीले तोकेका छौँ। हो, यो कुन सिद्धान्तको अनुसारमा, कुन पोजिटिभ डिस्क्रिमिनेसनको सिद्धान्तले यो हामीले यसमा यही पर्सेन्टेजहरू राखेका छौँ र कुन आधार मानेर, कुन डाटाको आधारमा हामीले जनसङ्ख्याको कुन डाटालाई आधार मान्यौँ त? अहिले मलाई लाग्छ जनसङ्ख्याको टोटल फाइनल डाटा पनि सायद हामीले पाएको छैनौँ। कुन डाटालाई बेस मानेर, कुन रियल, कुन फ्याक्टलाई आधार मानेर यो हामीले कोटाहरू निर्धारण गरेका छौँ, त्यसमा गम्भीर ध्यान आकर्षण गर्नलाई म सभामुख मार्फत मुख्यमन्त्री लगायत यो प्रदेश सरकारलाई गम्भीर ध्यान आकर्षण गर्न म सुझाव दिन चाहन्छु। र यस्ता कुराहरू सभामुख महोदय, यस्ता कुराहरूलाई हामीले नजरअन्दाज गर्ने हो भने यो एउटा मेसेज के जान्छ भने लुम्बिनी प्रदेशले विभेदको नीति अपनाएको छ। अझै पनि मधेसी, अल्पसङ्ख्यक, मुस्लिम, आदिवासी, जनजाति, थारूलाई हेर्ने नजरिया अहिले पनि राम्रो गरेको छैन, समानुपातिक सिद्धान्तमा लगेको छैन र विभेदै कायम छ भनेर देखिन्छ। त्यही भएर यस्ता विषयहरूमा म आफै कठोर छु, गम्भीर छु र यो सदनलाई पनि गम्भीर हुन, कठोर हुन र यद्यपि चाँडैभन्दा चाँडै यस्ता कुरालाई छलफलका मार्फतले, समितिका मार्फतले अथवा सदनका बहसका मार्फतले सच्याएर एक्चुअल डाटाको अनुसार जति पर्सेन्टेज जुन समुदायको छ त्यसरी तोकेर यो निजामती कर्मचारी ऐन अथवा प्रदेश स्थानीय सेवाका ऐन पारित गर्न म हार्दिक हार्दिक अपिल गर्दै यस्तो गरिएन भने कठोर कदम उठाउन पनि बाध्य हुने जानकारी गराउँदै म सभामुख महोदयसँग यो कुरा राख्न चाहन्छु। र अर्को सभामुख महोदय, एउटा अर्कै विषय मैले के राख्न चाहेँ भने,
मान्यजी, समय सक्यो, समय सक्यो।
हजुर धन्यवाद।
मान्य सदस्य भगवती अधिकारी, समय 5 मिनट।
माननीय सभामुखज्यू, हामी चौथो अधिवेशनको 32औं बैठकमा आइपुगेका छौँ। लुम्बिनी प्रदेशले प्रस्तावित गरेको स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदन 2081मा उपदफा 7 थपेर आवश्यक शैक्षिक योग्यता नपुगेका कर्मचारीलाई चौथो तहबाट सातौं तहसम्म स्वतः माथि लैजाने प्रावधान राखेको उल्लेख गरिएको छ। यसो गर्दा शैक्षिक योग्यता पुरा गरेका योग्य कर्मचारीहरूको मनोबल गिर्नुका साथै कार्यदक्षतामा ह्रास आउने र सिँगै प्रणालीमै नकारात्मक असर पर्न सक्छ। तसर्थ शैक्षिक योग्यता पुगेका बहुसङ्ख्यक कर्मचारीहरूको मनोबल उठाउनका लागि विशेष प्रावधान राख्न म माननीय सभामुख मार्फत प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। कर्मचारीहरूको बढुवा वा तह वृद्धि गर्दै गर्दा कम्तीमा सम्बन्धित तहको न्यूनतम योग्यतालाई कदर गर्नै पर्ने देखिन्छ। यसो भनिरहँदा शैक्षिक योग्यता नपुगेका कर्मचारीलाई निरुत्साहित नपारी सम्मानजनक तरिकाले व्यवस्थापन गर्नको लागि म अनुरोध गर्दछु। माननीय सभामुखज्यू, सरकारले ऐन जारी गर्दै गर्दा सीमित व्यक्ति र क्षणिक लाभ हेरेर ऐन जारी गर्नु हुँदैन। यसले पर्ने दीर्घकालीन प्रभावलाई ध्यानमा राख्न जरुरी देखिन्छ।
सीमित व्यक्तिको स्वार्थ पुरा गर्नका लागि कानुन बनाउने र त्यसको स्वार्थ पुरा भइसकेपछि हतारमा अर्को संशोधन प्रस्ताव ल्याउने काम सरकारले नगरोस्। अहिलेको अवस्थामा शैक्षिक योग्यता पुगेका तर रोजगारविहीन भएका तमाम सक्षम युवा युवतीहरू सेवा बाहिरै रहेका छन्। अब उनीहरूलाई प्रतिस्पर्धा मार्फत सरकारी सेवामा प्रवेश गराउन पर्ने देखिन्छ। यसो गरियो भने रोजगार खोज्दै विदेश पलायन हुने प्रक्रिया केही हदसम्म कम हुँदै जान सक्ने कुरालाई यस गरिमामय सदनमा म जानकारी गराउन चाहन्छु। म पुनः यस कुरालाई जोड दिँदै स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तथा विधेयकको प्रतिवेदनलाई थप सहभागितामूलक, समावेशी, न्यायपूर्ण र मेरिटोक्रेसीमा आधारित रहेर कानुन बनाउन जोरदार अपिल गर्दै बिदा हुन्छु। नमस्कार।
मान्य सदस्य लोकी कुमारी विक, समय 5 मिनट। मान्य सदस्य।
सभामुख महोदय, आजको यस प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न विधेयक बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा मलाई चाहिँ यो सम्बन्धी पूर्व जानकारी नभएको हुँदा र मैले गहन अध्ययन नगरेको हुँदा यो सैद्धान्तिक छलफलमा भाग नलिने कुरा जानकारी गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, सैद्धान्तिक छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम अब यहीँ समाप्त हुन्छ। अब म प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक माथिको सैद्धान्तिक छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिन मान्य मुख्यमन्त्री श्री चेतनारायण आचार्यको तर्फबाट मान्य भौतिक पूर्वाधार विकास मन्त्री श्री भूमेश्वर ढकाललाई अनुमति दिन्छु।
सभामुख महोदय, म सबैभन्दा पहिला हिजो मात्रै हामीले यो सदनबाट स्थानीय तहका निजामती कर्मचारी साथीहरूको सम्बन्धमा बनेको विधेयक हामीले पास गरेका छौँ। म सरकारको तर्फबाट सबै मान्य सदस्यज्यूहरूलाई, सबै दलका नेताज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा सरकार अधिकतम रूपमा राज्यको तर्फबाट कर्मचारीको हकमा, आम जनताको हकमा कसरी सेवा सुविधा प्रवाह गर्न सकिन्छ भन्ने सन्दर्भमा आज प्रदेश सरकार चिन्तित छ। हामीले हरेक क्षण जनताको निम्ति, हामी हरेक क्षण प्रदेश सरकारलाई सफल बनाउने काममा खटिनुभएका कर्मचारीहरूको निम्ति, उहाँहरूको वृत्ति विकासको निम्ति, उहाँहरूका सबै योगदानहरूलाई सम्झेर हामी उहाँहरूका सेवा र सुविधाहरूलाई कसरी धेरैभन्दा धेरै हामी प्रदान गर्न सक्छौँ भन्ने कुरामा आज पनि सरकार अत्यन्तै गम्भीर छ र आज हामी सरकार त्यो बाटोमा उभिएको छ। र आज हामीले प्रदेश निजामती ऐनको सन्दर्भमा विगत यही सदनबाट हामीले त्यो ऐन पास गरेका थियौँ। काम गर्दै जाने सन्दर्भमा केही कुराहरू अनुभवको आधारमा, धेरै आधारमा हामीले केही संशोधन गर्नुपर्ने महसुस सरकारले गरेर त्यसलाई संशोधनको निम्ति हामीले यो सभा समक्ष ल्याएका थियौँ। र आज सबैभन्दा पहिला म सैद्धान्तिक छलफलमा मान्य सदस्यहरूले जुन सुझावहरू राख्नुभएको छ, जुन विचारहरू आगामी दिनमा संशोधन गर्दाखेरि ध्यान दिनुपर्ने गरी जुन विषयहरू राख्नुभएको छ, म सरकारको तर्फबाट सबै सैद्धान्तिक छलफलमा सहभागी भएर सुझाव दिने सबै मान्य सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सरकार फेरि पनि विगतको अनुभवको आधारमा आज हामी यहाँसम्म आइपुग्दा धेरै संशोधन गर्नुपर्ने योग्य विषयहरू रहेछन्, संशोधन गर्नुपर्ने रहेछ भन्ने कुरामा सरकारले त्यो महसुस गरेर आज हामी यहाँ आइपुगेका छौँ र हामीले यसलाई घनीभूत रूपमा समितिमा छलफल गरेर मान्य सदस्यहरूका सम्पूर्ण सुझावहरूलाई प्रतिबिम्बित हुने गरी समितिमा छलफल हुनेछ। सरकारको तर्फबाट हामीले त्यसलाई अझ समृद्ध बनाउने सन्दर्भमा आफ्ना धारणाहरू पनि राख्नेछौँ। राखेर यसलाई हामी छिटोभन्दा छिटो यो विधेयकलाई पास गर्ने गरी हामी अगाडि जाने कुरा म यो सभा समक्ष पेश गरेर हामी यसलाई छिटोभन्दा छिटो कार्यान्वयनको चरणमा लैजाने गरी अगाडि जाने कुरा सरकार त्यो सोचमा छ, सरकारको त्यो दृष्टिकोण रहेको कुरा यो सभालाई जानकारी गराउँदै मैले मेरो आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल अब यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 111 को उपनियम 1 बमोजिम सैद्धान्तिक छलफल समाप्त भएको 72 घण्टाभित्र संशोधनको सूचना सचिवलाई दिनुपर्ने प्रावधान रहे तापनि प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा विधेयकमा संशोधनको सूचना दिने प्रक्रिया अन्तर्गत कायम भएको 72 घण्टा समयावधिलाई 24 घण्टा कायम हुने गरी नियमावलीको नियम 111 को उपनियम 1 निलम्बन गर्नुपर्ने आवश्यकता देखेकोले लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 223 बमोजिम माननीय सदस्य श्री तुलसी प्रसाद चौधरीलाई प्रदेश सभामा विचाराधीन रहेको प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयकको संशोधनको सूचना दिने प्रयोजनको लागि लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 111 को उपनियम 1 बमोजिमको 72 घण्टा समयावधिलाई 24 घण्टा कायम हुने गरी निलम्बन गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, मान्य सभामुखज्यूको अनुमतिले लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 223 बमोजिम प्रदेश सभामा विचाराधीन रहेको प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयकको संशोधनको सूचना दिने प्रयोजनको लागि लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 111 को उपनियम 1 बमोजिमको 72 घण्टा समय अवधिलाई 24 घण्टा कायम हुने गरी निलम्बन गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म माननीय सदस्य श्री तुलसी प्रसाद चौधरीले प्रस्तुत गर्नुभएको प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयकको संशोधनको सूचना दिने प्रयोजनको लागि लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 111 को उपनियम 1 बमोजिमको 72 घण्टा समयावधिलाई 24 घण्टा कायम हुने गरी निलम्बन गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मान्य सदस्य श्री तुलसी प्रसाद चौधरीले प्रस्तुत गर्नुभएको प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयकको संशोधनको सूचना दिने प्रयोजनको लागि लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 111 को उपनियम 1 बमोजिमको 72 घण्टा समयावधिलाई 24 घण्टा कायम हुने गरी निलम्बन गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्छु। मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 111 को उपनियम 1 बमोजिम प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयकमा संशोधन पेश गर्न चाहने कुनै मान्य सदस्यले मिति 2081 साल भाद्र महिनाको 29 गते शनिबार दिनको 3 बजेभित्र आफूले पेश गर्न चाहेको संशोधन सहितको सूचना अनुसूची 8 बमोजिमको ढाँचामा सचिवलाई दिन सकिने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, चौथो अधिवेशनको आगामी 33औं बैठक सम्म 2081 साल भाद्र महिनाको 30 गते आइतबार दिनको 1 बजे बस्ने गरी आजको बैठक सम्पन्न हुन्छ।